याक्खा छोङ मियाङसिहा खोङमाङ हिङमाङ लोनमा तुमागा जेनजेन निङ चि ओम एङा देवान जिमी मजिया हाकुगो मेवापमाची खा। सामन्ती निङ्गा फोप्पाची याक्खामाङ छेप्तुम निङछोङबे काहाक कानिङ याक्खाची। कानिङ राइचा मेन्ना, लिम्बुचा मेन्ना, काहाक याप्मिचिगा हेलिबे एक्कोसिन फरक मेन्ना। बराबरी ओमसिम खाइनुङ निसानुम कुटुम्बिरी ओमची लिम्बुनु राइनुङ राजिराङमा एङा हाक्स्वामना एङा धरम किरात ओम तुक्नुङमाङ हेक्साङ लेक्सिहा। कानिङ याक्खा छोङ मियाङसिहा खोङमाङ हिङमाङ लेम्माहा पोक्माहा। सेवायो, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरा सम्पूर्ण श्रोताजनहरूलाई। यति बेला तपाईंहरू सुनिरहनुभएको छ रेडियो धरान 88.8 मेगाहर्ज, your music station. आज म कार्यक्रम याक्खा सेरोफेरोको पाँचौँ भाग लिएर तपाईंहरूमाझ उपस्थित भइसकेकी छु। म हुँ तपाईंहरूकी कार्यक्रम प्रस्तोता कल्पना लिङ्खा। कार्यक्रमको सुरुवातमा मैले एउटा कविता तपाईंहरूलाई सुनाइसकेको छु। कविताको शीर्षक रहेको छ याक्खा छोङ हिङमागा। यसलाई नेपाली अर्थमा भनिन्छ याक्खा जाति बचाऊ। यस कवितालाई लेख्नुभएको छ शान्ता कोयोङ्वाजीले। श्रोता, कार्यक्रम याक्खा सेरोफेरो तपाईंहरूले प्रत्येक शुक्रबार बेलुकी 4 बजेदेखि 4:30 बजेसम्म सुन्दै आइरहनुभएको छ। तपाईंले हामीलाई अनलाइन मार्फत www.radiodharan.com.np लगइन गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। र तपाईंले आफ्नो फोनमा हाम्रो रेडियो धरानको एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम याक्खा सेरोफेरो एउटा सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी तपाईंहरूलाई विभिन्न जानकारीहरू दिने कोसिस गर्छौँ, विभिन्न ज्ञानहरू बाँड्ने र याक्खा समुदायभित्रका संस्कार, संस्कृति, परम्पराहरू झल्काउने गर्दछौँ। श्रोता, कार्यक्रम याक्खा सेरोफेरोलाई प्रायोजन गर्नुभएको छ याक्खा छुम्मा हङकङले। श्रोता, कार्यक्रममा अब भने छोटो विश्राम लिने बेला भइसकेको छ। विश्रामपछि फेरि उपस्थित हुने नै छु। सुन्दै गर्नुहोला रेडियो धरान 88.8 मेगाहर्ज।
श्रोता, यो पहिलो विश्रामपछि कार्यक्रम याक्खा सेरोफेरोमा तपाईंहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईंहरूले भर्खरै मात्र रेडियो ट्युन गरिरहनु भएको छ भने तपाईंहरू सुन्दै हुनुहुन्छ रेडियो धरान 88.8 मेगाहर्ज र म कल्पना तपाईंहरूलाई साथ दिइरहेको छु। कार्यक्रम याक्खा सेरोफेरोको आजको भागमा म तपाईंहरूको लागि हाम्रो याक्खा समुदायमा घर पैचो गर्दाखेरि गर्ने परम्परा कस्तो हुन्छ भन्ने तपाईंहरूमाझ थोरै जानकारी लिएर आएकी छु। आशा छ तपाईंहरूले यो जानकारीलाई ध्यानपूर्वक सुनिदिनुहुनेछ र मन पराइदिनुहुनेछ। श्रोताहरू, घर पैचो गर्दाखेरि हाम्रो घरको सम्पूर्ण निर्माण कार्य सम्पन्न भएको दिन घर पैचो विधि गरिन्छ। यो एक प्रकारको नयाँ घर प्रवेश गरेको खुसियालीमा आयोजना गरिने भोज पनि हो। नवनिर्मित घरको सबैभन्दा माथिल्लो तलादेखि क्रमशः तल्लो तलासम्म केही लाख अर्थात् च्याब्रुङ नाच नाची आँगन र घर वरिपरि समेत रातभरि केही लाख नाचिने गर्दछ। केही नाच्नेहरूलाई सगुन र विभिन्न खानेकुराहरू दिइन्छ। उक्त दिन भोजको अलावा मुलथाम उल्लुम छिङदाङको पूजा पनि गरिन्छ, जसलाई हेलिङमे भनिन्छ। यो पूजा छाम्बा वा माङहाम्बाले गर्दछ, तर यसलाई पछि कुनै दिन गरे पनि हुन्छ। हेलिङमे गर्दा अनिवार्य रूपमा सुँगुर बलि दिने चलन रहिआएको छ हाम्रो याक्खा समुदायमा। धूप नपोली काटेको सुँगुर भए त्यसको रगतद्वारा मात्रै पनि मुलथामलाई पुजिने गर्दछ। तर भोजको लागि पनि मासु चाहिने भएकोले अन्य पशुपन्छीहरू पनि काट्ने गरिन्छ। याक्खा मुन्थुम अनुसार सूर्य, मानिस र सुँगुरको रगत मिल्छ। त्यसमध्ये कुनै एकको रगत मुलथाममा चाहिने हुन्छ। सूर्यको बलि दिन नसकिने, मान्छेको बलि दिन नहुने हुँदा सुँगुर नै चलाउने गरिन्छ। श्रोता, याक्खाहरूले घर बनाउँदा चिलाउनेको रुखको काठको मुलथाम राख्नु हुँदैन भन्ने भनाइ पनि छ। यसबारेमा आदिकालमा कुनै एक याक्खा दम्पतिले घर निर्माण गर्दा भएको दुःखद घटनाको मिथक रहिआएको छ। मिथक अनुसार घर निर्माण गर्दा मुलथामको डोब्ने र टाउकोमा काइँयो सिउरेर पुगे कि घरको आइमाई मान्छेको काइँयो त्यही डोबमा खस्न पुग्दा झिक्न भनेर नुहिरिएको बेलामा उनले आफ्नो पिठ्युमा बोकेको सानो दुधे नानी अकस्मात डोबमा खस्न पुगे। त्यति नै बेला अघिदेखि राखेको तर उठाउन नसकेर डोबभित्र गाड्न नसकिएको मुलथाम आफै उठी सोही डोबमा पस्यो र नानीलाई किचेर भोग खायो। त्यसै बेलादेखि मुलथाम गाड्दा सुँगुरको बलि दिने र आइमाई मान्छेले टाउकोमा काइँयो सिउरिरहन नहुने, सिउरेमा यो अभासी लाग्ने भनाइ चलिआएको हो। श्रोताहरू, यस प्रकार हाम्रो याक्खा समुदायमा घर पैचो गरिने गर्दछ। अब भने कार्यक्रममा म फेरि दोस्रो विश्राम लिन गइरहेको छु। विश्रामपछि फेरि उपस्थित हुने नै छु। सुन्दै गर्नुहोला रेडियो धरान 88.8 मेगाहर्ज। श्रोता, यो अन्तिम विश्रामपछि कार्यक्रम याक्खा सेरोफेरोमा तपाईंहरूलाई फेरि स्वागत गर्न चाहन्छु। तपाईंहरूले सुनिरहनु भएको छ रेडियो धरान 88.8 मेगाहर्ज, your music station, र म कल्पना तपाईंहरूलाई साथ दिइरहेको छु। कार्यक्रममा अब भने म तपाईंहरूलाई थोरै याक्खा भाषा सिकाउन गइरहेको छु। आजको भागमा हामी याक्खाहरूको साइनोबारे तपाईंहरूलाई थोरै जानकारी दिन गइरहेको छु। हाम्रो याक्खाहरूमा साइनोबाट बोलाउँदा हाम्रो याक्खा भाषामा कसरी बोलाइन्छ, के भनिन्छ भन्ने तपाईंहरूलाई जानकारी गराउन गइरहेको छु। श्रोता, मेरोलाई हाम्रो याक्खा भाषामा आ भनिने गर्दछ। मेरोलाई हाम्रो याक्खा भाषामा आ भनिन्छ। पितृ अर्थात् पुर्खालाई हाम्रो याक्खा भाषामा ताप्पा भनिन्छ। ताप्पा हाम्रो याक्खा भाषा हो, जसलाई नेपालीमा पितृ अर्थात् पुर्खा भनिन्छ।
अनि रहेको छ मातृ अर्थात् पुर्खा आमा, जसलाई हाम्रो याक्खा भाषामा ताप्मा भनिन्छ। श्रोताहरू, फेरि पनि दोहोऱ्याउन चाहन्छु, मातृ अर्थात् पुर्खा आमालाई हाम्रो याक्खा भाषामा ताप्मा भनिन्छ। च्याब्जु शब्दलाई हाम्रो याक्खा भाषामा चोत्तु भनिन्छ। श्रोता, चोत्तु हाम्रो याक्खा भाषा हो र यसलाई नेपालीमा च्याब्जु भनिने गर्दछ। च्याब्जु भन्दा अघिकोलाई हाम्रो याक्खा भाषामा केक्तु भनिन्छ। श्रोता, च्याब्जु भन्दा अघिकोलाई हाम्रो याक्खा भाषामा केक्तु भनिन्छ। अर्को रहेको छ बाजे। बाजेलाई हाम्रो याक्खा भाषामा पुम भनिने गर्दछ। श्रोता, बाजेलाई हाम्रो याक्खा भाषामा पुम भनिने गर्दछ। बोजूलाई हाम्रो याक्खा भाषामा मुम भनिन्छ। श्रोता, बोजूलाई हाम्रो याक्खा भाषामा मुम भनिन्छ। त्यसपछि बडा बाबुलाई हाम्रो याक्खा भाषामा येप भनिन्छ, अर्थात् बढौलाई हाम्रो याक्खा भाषामा येप भनिन्छ। बडी आमालाई हाम्रो याक्खा भाषामा येमा भनिन्छ। श्रोता, बडी आमालाई हाम्रो याक्खा भाषामा येमा भनिन्छ। काकालाई हाम्रो याक्खा भाषामा फाङ भनिन्छ। श्रोता, फेरि पनि दोहोऱ्याउन चाहन्छु, काकालाई हाम्रो याक्खा भाषामा फाङ भनिन्छ। काकीलाई हाम्रो याक्खा भाषामा छिम भनिन्छ। श्रोता, काकीलाई हाम्रो याक्खा भाषामा छिम भनिन्छ। बाबुलाई हाम्रो याक्खा भाषामा पा भनिन्छ। श्रोता, बाबुलाई हाम्रो याक्खा भाषामा पा भनिन्छ र आमालाई हाम्रो याक्खा भाषामा मा भनिन्छ। श्रोता, आमालाई हाम्रो याक्खा भाषामा मा भनिन्छ। श्रोता, यो थोरै जानकारी तपाईहरूमाझ राख्दै अब भने म कार्यक्रमको अन्तिम क्षणमा आइसकेको छु र अन्त्यमा म तपाईहरूलाई कार्यक्रमको बारेमा फेरि पनि छोटो जानकारी राख्न गइरहेको छु। कार्यक्रम याक्खा सेरोफेरो तपाईहरूले प्रत्येक शुक्रबार बेलुकी 4 बजेदेखि 4:30 बजेसम्म आधा घण्टाको समय म कल्पनाको साथमा सुन्दै आइरहनु भएको छ र तपाईले हामीलाई अनलाइन मार्फत www.radiodharan.com.np लगइन गरेर विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ र तपाईले हाम्रो रेडियो धरानको एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम याक्खा सेरोफेरोको सहयोगदाता हुनुहुन्छ किराँत याक्खा छुम्मा हङकङ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अवधिभरि हामीलाई सुनेर साथ दिनुभएकोमा श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै मेरो आवाज तपाईहरूमाझ पुर्याउन साथ दिनुहुने मेरो प्राविधिक मित्र देविकाज्यूलाई पनि धन्यवाद। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया राख्न चाहनुहुन्छ भने हामीलाई 025526664मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता यसै दिन यसै समय आउने बाचाको साथ आजको लागि म कार्यक्रम सञ्चालिका कल्पना लिङ्खा तपाईहरूबाट बिदा हुन चाहन्छु र अर्को भागमा विभिन्न जानकारीहरू लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्म सुन्दै गर्नुहोला रेडियो धरान 88.8 मेगाहर्ज, your music station. हस्त नुनेङवा सेवायो।
Sameng phung yupa ubiha, kheng ochun kaning tubiha. Sameng phung yupa ubiha, kheng ochun kaning tubiha.
Wasiknga kacha petangna, tubining uchun etangna. Wasiknga kacha petangna, tubining uchun etangna.
Kheng ochun na lenbe, enga tenbe. Kheng ochun na lenbe, enga tenbe.
तामा लेक्सा, इखेङ उचुन कामा लेक्सा। तोखी चोक्साङ तामा लेक्सा, इखेङ उचुन कामा लेक्सा।
ओन्दङ्गोका ngunda sengba, kaninga tubining chonda sengba। ओन्दङ्गोका ngunda sengba, kaninga tubining chonda sengba।
King uchunga lenbe enga tenbe. King uchunga lenbe enga tenbe. Ningma go waisa chemluma namngale atas ichokma. Ningma go waisa chemluma namngale atas ichokma.
Wandik cha cheksang chogiba, uchun manglen saya foksiba। Wandik cha cheksang chogiba, uchun manglen saya foksiba।
King uchunga lenbe enga tenbe. King uchunga lenbe enga tenbe. Chuaga yangdang subina o, khalamang haku cha tubina o. Chuaga yangdang subina o, khalama haku cha tubina o.
Chabako uchun